के रवि लामिछाने संसद भवन छिर्न नपाउने हुन्? लामिछानेले भने म माथि कुप्रचार सह्य छैन। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत चितवनबाट निर्वाचित भएका रवि लामिछाने संसद छिर्न नपाउने हल्ला फेरि फिजिएको छ। रातो पार्टीले समाचार प्रकाशन गरेपछि यसले एक किसिमको हङ्गामा नै सिर्जना गरेको छ। रवि लामिछानेले चुनाव हुनुभन्दा अगाडि आफूमाथि भ्रम फैलाएको भन्दै दावी गर्दै भिडियो सार्वजनिक गरेका थिए। लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको 3वटा अभियोग लागेका कारण उनी सांसदका रूपमा निर्वाचित भएर पनि निलम्बनको अवस्थामा बस्नुपर्ने अवस्था सिर्जना भएको रातो पार्टीले लेख्यो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको भनाइलाई कोण गरिएर लेखिएको समाचारमा रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दामा दर्ता भएकाले मुद्दाको अन्तिम किनारा नलागेसम्म सांसद पदको शपथ लिन समेत नमिल्ने जिकिर गरेका छन्। त्रिपाठीका अनुसार लामिछानेको हकमा मात्रै नभई फौजदारी कसुर अन्तर्गत भ्रष्टाचारको मुद्दा विचाराधीन रहेकाको हकमा समेत शपथ लिएर जिम्मेवारी सम्हाल्न मिल्दैन। सांसद पद निलम्बन भनेको पद नै जाने भन्ने होइन, मुद्दाको अन्तिम किनारा नलागेसम्म निलम्बन हुने भनिएको हो। त्रिपाठीले भनेको समाचार त्यहाँ कोड गरिएको छ। समाचारमा हाल सो पद निलम्बन हुने र अन्तिम फैसलामा निर्दोष ठहर भएमा सांसद पद कायम हुन्छ भनिएको छ। यता रवि लामिछानेले केही दिन अघि भनेका थिए, फागुन 21 गते देशभर परिवर्तनको घन्टी बज्ने, कुशासनका पिताहरू अब संसदमा नदेखिने बताएका थिए। ठ्याक्कै मिलेको छ। निर्वाचनको मौन अवधिमा सुरु हुन अघि सार्वजनिक गरेको भिडियोमा परिवर्तनको पक्षमा वकालत गरेका थिए। मलाई विश्वास छ फागुन 21 मा यो चेतनाको घन्टी बज्नेछ, परिवर्तनको घन्टी बज्नेछ। कुशासनका पिताहरू अब संसदमा देखिने छैनन्। आज शेरबहादुर देउबा, केपी शर्मा ओली, त्यसैगरी अन्य नेताहरू संसदमा छैनन्। प्रचण्ड मात्रै रुकुम पूर्वबाट जितेर संसद छिरेका छन्। अहिलेका युवाहरूको रगतले रङ्गिएका हात र अनुहारले संसदको उपस्थिति पुस्तिकामा हस्ताक्षर गर्न पाउने छैनन् भनेका छन् उनले। कुशासन र अहङ्कारले हार्नेछ, परिवर्तनले जित्नेछ भनेका थिए। ठ्याक्कै त्यही भयो। विगतमा आफूलाई प्रतिशोध साधेर संसदबाट समेत निकालिएको उनले बताए। आफ्नो जस्तो नजिरका आधारमा 50औं सांसदलाई यस्तो मुद्दा लगाएर संसदबाट निकाल्न सकिने नजिर बन्ने उनको भनाइ छ। मेरो जस्तो मुद्दाको नजिर मान्ने हो भने एकैपटक 50 जना सांसदलाई यस्ता मुद्दा लगाएर संसदबाट निकाल्न सकिने रहेछ। आज आफू जितेमा संसद टेक्न नपाउने भनेर प्रचार भएको भन्दै उनले त्यसको खण्डन गरे। उनले भनेका छन्, यिनले मागेकै संसदीय समितिले मेरो सम्बन्ध कुनै पनि सरकारी सहकारीसँग छैन भनेर स्पष्ट लेख्दा पनि यिनले मलाई छोडेनन्। मान्छे खोज्दै हात समाउँदै थप उजुरी गर्न लगाए। अहिले त सरकारले नै म माथि प्रतिशोध साधेको भनेर अभियोग पत्र संशोधन सच्याउने निर्णय समेत गरेछ। मैले चुनाव जिते भने संसद टेक्दिन पाउँदैन भनेर कुप्रचार गरिरहेका छन्, तर यिनीहरूलाई थाहा छैन कि संसद नियमावली नमिची रवि लामिछानेलाई हिजो पनि रोक्न मिल्दैन थियो, भोलि पनि रोक्न मिल्ने छैन। अबको संसदमा न त्यस्ता सभामुख हुनेछन्, न त्यस्तो प्रतिशोध हुनेछ, न त्यस्तो अत्याचार हुनेछ उनले भनेका छन्। रविले चितवन 2 मा आम नागरिकको प्रतिनिधित्व गर्दै हजारौं मतसहित चितवन 2 को प्रतिनिधित्व गर्दैछन्। रवि लामिछानेमाथि कास्कीको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दासँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा दर्ता भएपछि तत्कालीन सभामुख देवराज घिमिरेले निलम्बन भएको सूचना प्रकाशन गरेका थिए। सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27 मा मुद्दा किनारा नभएसम्मका लागि कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन हुने व्यवस्था छ। केही अघि लामिछानेले अभियोग पत्र संशोधनका लागि महाधिवक्ता कार्यालयमा निवेदन दिएका थिए। महाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतमा दायर मुद्दामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। अहिले महाधिवक्ताको कार्यालयले मुद्दा संशोधनको प्रक्रिया अघि बढाएपछि सो विरुद्ध सर्वोच्च अदालतमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले रिट दायर गरेका थिए। सर्वोच्च अदालतले यो मुद्दामा महाधिवक्ता कार्यालयसँग लिखित जवाफ माग्ने आदेश गरेको छ। हाल यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। अदालतले मुद्दा फिर्ताको बाटो खुल्ला गरेसँगै जिल्ला सरकारी वकिल कार्यालयले कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतमा पेश गरेको निवेदनमा अभियोजन संशोधन गर्न अनुमति दिएमा भने लामिछानेले संसद प्रवेश गर्न पाउनेछन्। यद्यपि जिल्ला अदालतले मुद्दा संशोधन लिन अस्वीकार गरेमा मुद्दाको अन्तिम किनारा नलागेसम्म उनी संसदमा प्रवेश गर्न नपाउने हल्ला फैलिएको छ। लामिछानेमाथिको अभियोग संशोधन विरुद्ध दायर रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले विभिन्न विषय केलाउनु पर्ने देखिन्छ।